सम्पूर्ण पत्रकार मित्रहरू, आदरणीय यो अर्घाखाँची पत्रकार सम्मेलन मैले किन भन्दाखेरि म आफै अलिकति थोरै केही पत्रकार ज्यू मार्फत जनतामा मैले समाचार प्रसारण गर्न चाहेको छु। किनभने आफूले कोही ठाउँ केही व्यथिति भएको छ भने पत्रकार मार्फत आजसम्म भएका व्यथितिहरू बाहिर जाने भएको कारणले गर्दाखेरि मैले आज हिजो बेलुका छोटो समयबाट पनि तपाईँहरूलाई पत्रकार सम्मेलन गरिदिनुहोस् न भनेर दुईजना, एकजना गणेशजी र मुक्तिजी हरिजीलाई मैले भनेको थिएँ। त्यही अनुसार तपाईँहरू उपस्थित हुनुभयो, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूले आज मैले हिजो जुन सन्धिखर्क नगरपालिकामा भएको व्यथिति सम्बन्धी मैले केही थोरै औँलाउन चाहन्छु। मैले तपाईँहरूले पनि, तपाईँहरूको पनि अधिकार हो, हाम्रो पनि अधिकार हो। मैले हिजो जुन कृषि प्राविधिक र भेटनरी प्राविधिक दुईटा पदमा हामीहरूले खुलाएका थियौँ, त्यस खुलाइ मार्फत हामीहरूले के भन्यौँ भने यसभन्दा एक महिना अगाडि, डेढ महिना अगाडि जुन त्यहाँ मलाई लाग्छ त्यो भन्दाखेरि त दुईजना कर्मचारी काम गरिसकेका थिए, 5-7 दिनसम्म काम गरिसकेका थिए पहिल्यै। मैले प्रमुख प्रशासनिक अधिकृतज्यूलाई सोधेँ, यो के कसरी आएका हुन् भनेर भन्दाखेरि होइन मैले हाजिर गराएको छैन, हाजिर गराएको छैन भन्नुभयो उहाँले। हाजिर गराएको छैन भनेपछि उसले के कतिकाले विज्ञापन नगरिकन मान्छे राख्न मिल्छ त सर भनिसकेपछि होइन मैले हाजिर गराएको छैन भने उहाँ 2 दिन पछाडि उहाँ आउनु छोड्नु, अफिसमा आउनु छोड्नुभयो। छोडिसकेपछि विज्ञापन खुलाउनु भयो, विज्ञापन खुलाउनु भयो। विज्ञापन खुलाइ सके पश्चात मैले यो पदपूर्ति समितिको संयोजक युगल नारायण बस्याल हुनुहुन्छ, त्यसको लागि मैले के उहाँलाई कृषि प्राविधिक प्रमुख र भेटनरी प्राविधिक प्रमुखलाई बोलाएर मैले के भने भने एकै ठाउँ राखेर सर सन्धिखर्क नगरपालिकाको बेइज्जत भएको छ, कर्मचारी राख्ने क्रममा बेइज्जत भएको छ, त्यस कारणले गर्दाखेरि जो मान्छे भए पनि स्वच्छ मान्छे राखौँ, स्वच्छ गरेको मान्छेलाई ल्याउँ, लोकसेवाको मान्छे ल्याएर मात्र परीक्षा गरौँ भनेर मैले भने। मलाई लाग्छ आजभन्दा 1.5-2 महिना अगाडि त्यहाँ हुन्छ हामीले लोकसेवाको मान्छे ल्याएर मात्रै हामीले परीक्षा गराउँछौँ भनेर भन्नुभयो। ल ठिक छ सानो त्यो भएपछि ठिकै छ भन्ने कुरो भयो। एक्कासी म अस्ति मात्रै गएको थिएँ नगरपालिकामा। नगरपालिकामा जाँदै गर्दाखेरि त भोलि परीक्षा हो रे भन्ने कुरो सुनेँ मैले। अनि यो कहाँको मान्छे परीक्षा आएर लिने भयो र कसरी लिने भयो, लोकसेवाको मान्छे ल्याउँछु भन्नु त भन्नु होइन विषय विज्ञ भन्नुभयो। होइन सर यो नगर्नु, नगरौँ, नगरपालिका बेइज्जत भइरहेको छ, नगरपालिका बेइज्जत नगरौँ, किन भन्दाखेरि स्वच्छ मान्छेलाई राखौँ, जो मान्छे राख्यौँ राखौँ, हामीलाई आपत्ति छैन भने मैले। त्यसपछि त्यस पश्चात के भन्नु भन्दाखेरि उहाँले हुन्छ हामीले राख्छौँ पनि भन्नुभयो, त्यतिखेर पनि भन्नुभयो। त्यसपछि मैले प्रमुख प्रशासनिक अधिकृतज्यूलाई मैले फोन हानेँ, सर तपाईँले यसरी राख्दाखेरि राम्रो हुँदैन, किन भन्दाखेरि यत्तिकै ल्याएर राख्ने हो भने विज्ञापनै नगरौँ, जुन IT अफिसरहरूले अस्ति पनि तपाईँले राख्नुभएको छ त्यही अनुसार राख्नुहोस्, बेकार किन तिनी 70जना मान्छेलाई किन दुःख दिनु पऱ्यो, किन 500 पैसा लिनु पऱ्यो, लिनै परेन बेकार त आफ्नो तरिकाले राख्नुहोस्, मैले त्यतिखेर भने। भनिसकेपछि यो हुँदैन भन्नुभयो। त्यसपछि लिएर मैले के भने भन्दाखेरि उहाँहरूलाई यो हुँदै हुन्न सर, तपाईँले स्वच्छ परीक्षा गराएर एकजना मात्रै दुईजना राख्ने मध्ये 70जना छन्, कोही गुल्मीबाट आएका छन्, कोही पाल्पाबाट आएका छन्, कोही रूपन्देहीबाट आएका छन्, कहाँ आएका छन्, तिनीहरूलाई बेकार त्यो नाटकीय परीक्षा नाटकीय तरिकाले परीक्षा नगरौँ, तपाईँले स्वच्छ गर्नुहोस् भने मैले। ल ठिक छ हामी स्वच्छ गर्छौँ भन्नुभयो, ल त्यसको लागि ठिक छ भनेर म हिजो बिहान सन्धिखर्क नगरपालिकाभित्र छिरेँ। छिर्दै गर्दाखेरि त्यहाँ मैले हेरेँ, एकछिन गएर बसेँ। बसिसकेपछि क्वेसन पेपर मैले क्वेसन 10 नम्बर वडा अध्यक्ष लक्ष्मीनारायण चौधरीजी पनि सँगसँगै गयौँ हामी। गइसकेपछि त्यहाँ गएर मैले परीक्षाको त्यहाँ मैले भने सर तपाईँले यस्तो नगर्नुहोस् भनेर मैले भने। त्यहाँनिर जुन क्वेसन पेपर निकाल्दै हुनुहुन्थ्यो उहाँले क्वेसन पेपर निकाल्दै गर्दाखेरि स्पाइरलमा क्वेसन पेपर निक्लियो। स्पाइरल सर तपाईँले म त्यही पनि भनिराखेको छु, हिजो त अहिले गएर त सिसी क्यामेरा पनि तपाईँले तान्न सक्नुहुन्छ, त्यो स्पाइरलबाट यो साइडमा राखेर स्पाइरलबाट क्वेसन पेपर निकाल्नु। सर तपाईँले यो किताबबाट निकाल्नु न, क्वेसन पेपर त किताबबाट निकाल्नुहोस्, तपाईँले किन स्पाइरलबाट निकाल्नुहुन्छ भने मैले। त्यस कारणले गर्दाखेरि क्वेसन पेपर त्यहाँ निस्किएपछि मलाई त सही भएन, त्यो स्वच्छ परीक्षा हुन्छ जस्तो मलाई लागेन। त्यस कारणले गर्दाखेरि मैले त्यहाँनिर भने सर यो हुँदै हुँदैन, यो परीक्षा रोक्नुहोस्, तपाईँले लोकसेवाको मान्छे ल्याएर मात्रै गराउँछु भन्नुभएको यो सर तपाईँले अहिले लोकसेवाको मान्छेलाई गराउनुहोस् भनेर भने। त्यसपछि लिएर र प्रमुख प्रशासनिक अधिकृतज्यूलाई तपाईँले हाकिमलाई भन्नुहोस् भनेर भन्नु, त हाकिमलाई मैले त्यही हाकिम साहबलाई मैले बोलाएँ। बोलाइसकेपछि आउनुभयो, सर तपाईँले यो तरिकाले परीक्षा हुन सक्दैन सर, लोकसेवाको मान्छे ल्याएर मात्रै गराउनु भनेको थिएँ भन्दाखेरि त को होस्, त को होस्, मैले 1 घन्टा टाँसेर देखाउँछु भन्नुभयो उहाँले। सर यो हुन सक्दैन सर भन्नु, त्यहाँ औँला लिएर गएर मुख मुख यस्तै गर्नुभयो। त्यसपछि मैले भने यो यस्तो नगर्नु सर, तपाईँले के गर्नुभएको, मैले हात हाल्न खोजेँ, तपाईँले हात हाल्न खोज्नु भएको भने सहायक सिडिओ साहब त्यही हुनुहुन्छ, सहायक सिडिओ साहबको सामुन्ने उहाँले मेरो औँलामा तँलाई 1 घन्टा लो पक मैले त को होस् हिँड लड्न बाहिर हिँड भन्नु। प्रमुख प्रशासकीय जस्तो जिम्मेवार पदमा रहेर अर्घाखाँची सचिव उपसचिव बराबरको लेभलमा बसेर काम गर्दै गर्दा लड्न बाहिर हिँड भन्नु उहाँको कतिको नैतिकताले दिन्छ? यदि उहाँको नैतिकताले दिने हो कि होइन?
अब त्यस कारणले गर्दाखेरि मैले उहाँलाई के भन्न आग्रह गर्न चाहन्छु भने तपाईँ सफल कार्यकारी भएर यस नगरपालिकाले विदाई गर्न पाइयोस्, मेरो त्यही नै आत्मादेखि र धेरै सन्धिखर्क नगरपालिका तर्फदेखि आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँ जतिको मान्छे तपाईँले मसित लड्न खोज्नु भनेको उही पहाडमा कुहिनो जोडाए जस्तो हुन सक्ला। त्यस कारणले गर्दाखेरि तपाईँले राम्रोसँग बुझ्नुहोला। मैले तपाईँसँग कुनै रिस मिलेको होइन। हिजो पनि उहाँ जतिकै आवेशमा म आएको भए सन्धिखर्कमा केही दुर्घटना हुन सक्थ्यो होला। किन भन्दा म संयम भएर म बाहिर, किन भन्दा मैले हात पछाडि हात उसले हात औँला मुखमा लैसकेपछि मैले हात पछाडि लगेर कार्य लगेर सिसी क्यामेरा तान्न सक्नुहुन्छ। युगलनाथ सरको कोठामा भएको साई साहबको सामुन्ने भएको कुरा उहाँले हात मुखमा लगाएर त कोष हिँड बाहिर हिँड लड्न हिँड भनेर भन्नु अलिकति उचित मानिनँ मैले। त्यसको लागि म उहाँलाई सुध्रिनको लागि आग्रह गर्न चाहन्छु। सुध्रेर सन्धिखर्क नगरपालिका सुधारेर जानको लागि म हामीले राम्रोसँग बिदाई गरेर जान पाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्यस पश्चात पनि पछि उहाँले माथि कार्य मेयर साहबको कोठा गइयो। मेयर साहबको कोठा गइसकेपछि उहाँले मेयर साहबले दुईचोटिसम्म फोन हान्नुभयो, उहाँ आउनु भएन। मेरो कोठा नआइज भन्नुभयो, उहाँको कोठामा गइनँ। त्यसपछि म मेयर साहबले दुईचोटिसम्म फोन हानिसकेपछि नआइसकेपछि मैले आउँछु भनेर उहाँको कोठा गएँ। उहाँको कोठा गइसकेपछि सिसी क्यामेरा पक्कै सायद होला, नफालेको भए पक्कै होला। गइसकेपछि उहाँले के भन्नु भन्दाखेरि मैले 1 घन्टा टाँसेर देखाउँछु भन्नु, उपमेयर साहबको सामुन्ने मैले 1 घन्टा टाँसेर देखाउँछु, हुन्छ परीक्षा भयो हुन्छ न 1 घन्टा टाँसेर देखाउँछु। त्यो टाँस्नै पर्ने भए 70 जना मान्छेलाई के कति कहाँले पैसा लिन पऱ्यो? त्यो टाँस्नै दुईजना टाँस्न थियो भने यदि इन्टेन्सन थियो भने तपाईँले त्यो 70 जनाको आवेदन फर्म किन पैसा लिनु पऱ्यो? के कति कहाँले पैसा लिने? त्यो त बेकार दुःख किन दिने 70 जनालाई? दुईजना राख्ने थियो भने त राखे भइहाल्थ्यो नि त, आजसम्म राख्नु थियो भने अहिले पनि राखे हुन्थ्यो। तर किन 70 जनाको पैसा 500 रुपियाँ लिने? तिनी 70 जना विद्यार्थीप्रति म किन दुःख व्यक्त गर्न चाहन्छु। सन्धिखर्क नगरपालिकाले त्यो विद्यार्थी गुल्मी पाल्पा कता आएका छन्, तिनी 70 जना विद्यार्थीको पैसा आते जाते भाडासहित त्यो लिनको लागि आते जाते भाडासहित नगरपालिकाले बेहोर्नुपर्छ। हिजो किन परीक्षा गराउनुपर्छ, परीक्षा त्यो अनिवार्य रूपमा गराउनुपर्छ, निष्पक्ष गराउनुपर्छ। परीक्षा गराएर त्यो यदि ती विद्यार्थीहरूको आते जाते भाडा पनि दिनुपर्छ। त्यस कारणले गर्दाखेरि म मेरो माग हो यो। र परीक्षा पनि हुनुपर्छ, परीक्षा अनिवार्य हुनुपर्छ। तर लोकसेवाको मान्छे अथवा विषय विज्ञ सम्बन्धी ल्याएर कुनै यता साइडबाट क्वेसन निकालेर होइन, निष्पक्ष रूपमा परीक्षा हुनुपर्छ मेरो माग हो। तिनी विद्यार्थीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। तिनी विद्यार्थीहरूलाई पनि नगरपालिकाले आते जाते भाडा खाना खर्चसहित बेहोरेर तिर्नुपर्छ। किन भन्दा तिनी 70 जना मध्ये सबैले परीक्षा तिनी गरिबका छोरछोरी थिए होला। हिजो सन्धिखर्क नगरपालिकामा पछि नारा जुलुस पनि गरेछन्, गर्नुपर्ने त्यो किन गर्न पर्ने आवश्यकता थिएन नि। पहिला 11 बजे परीक्षा भनियो, 12 बजे स्थगित गरियो। हिजो मैले टाँसेर देखाउँछु भन्ने प्रमुख प्रशासक अधिकृतज्यूले जुन गर्नुभयो त्यो गरिसके पश्चात पछि फेरि आम माफी माग्नुभएछ। फेरि अब ठिक छ, त्यसलाई आम माफी मागेर र म विद्यार्थीप्रति आभार व्यक्त गर्न चाहन्छु भनेर भन्नुभएछ। त्यो त्यत्तिको प्रमुख प्रशासक अधिकृतज्यू जत्तिकैले माफी माग्न पर्ने अवस्था नआएको भए राम्रै हुन्थ्यो, परीक्षा राम्रोसँग क्लियर गराएको राम्रो हुन्थ्यो भन्ने मेरो माग हो। यो पत्रकार सम्मेलनमा सबै उपस्थित हुनुभयो, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। यही मार्फत सम्पूर्ण तिनी विद्यार्थी र जनमानस मैले के आग्रह गर्न चाहन्छु भने नारायण खड्काले जुन नारायण खड्काले गर्दाखेरि हरिजीले सोध्नुभएको थियो हिजो मलाई बेलुका, त नारायण खड्काको कारणले गर्दाखेरि परीक्षा रोकियो रे भन्ने कुरो गर्नु थियो। नारायण खड्काको कारणले होइन, त्यहाँको व्यथितिको कारणले गर्दा रोकिएको म त्यो पनि तपाईँहरूलाई म स्पष्ट रूपमा जानकारी दिन चाहन्छु। किनभने त्यहाँको जुन देखेँ मैले, त्यहाँको रवैया देखेँ, देखिसकेपछि त्यो साइडबाट स्पाइरलमा क्वेसन निस्के, त्यसपछि लिएर मैले त्यहाँ गरेको नत्र हिजो बिहान पनि परीक्षा कस्तो कुन तरिकाले हुँदो रहेछ भनेर म हिजो बिहानै गएको थिएँ। त्यो सबैलाई म आम जनसमुदाय र सम्पूर्ण तिनी विद्यार्थी भाइ बहिनीलाई पनि म 70 जनाले परीक्षा दिँदै गर्दा क्वेसनको पेपर कोठाबाट निस्किन्छ भने पर यो गर्नु राम्रो छैन भन्नको लागि आग्रह गरेको हुँ। त्यसको लागि सम्पूर्ण उपस्थित हुनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै आम जनसमुदाय, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र तिनी विद्यार्थी भाइ बहिनीहरूमा फेरि पुनः अनिवार्य हुनु सूचना खुलाएर स्वच्छ तरिकाले परीक्षा होस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते। थिएन हाजिर नगरिसकेपछि उहाँ प्रमुख प्रशासक अधिकृतज्यूलाई मैले भने कसरी आयो भनेर भनेको थिएँ। 5-7 दिनपछि त्यहाँनिर यो यस्तो तरिकाले हुँदैन, विज्ञापन गराएर गराउनु त्यो मान्छे किन सन्धिखर्क नगरपालिका त्यसै बेइज्जत भइरहेको छ, त्यस कारणले गर्दाखेरि तपाईँले यसो गर्दा ठिक हुन्छ भनेपछि होइन, उहाँले जोड्नुभएको थियो त्यतिखेर उपमेयर साहबको भतिजो मेयर साहबको भतिजी छन् र क्या नि त तपाईँले त्यो भन्नु हुन्छ र भनेर उहाँले भन्नुभयो। र सर यसरी गर्न मिल्दैन, किन भन्दाखेरि यो सिस्टममा जानुहोस्, भतिजो र भतिजीलाई राख्ने हो भने तपाईँले किन उ गर्नु पऱ्यो, त्यत्तिकै राख्नुहोस्, तर यस्तो गर्न हुँदैन भनेर भनिसकेपछि उहाँले भन्नु हुन्छ उसरी फेर गरौँ परीक्षा भनेर उहाँले उ गर्नुभयो, सूचना निकाल्नुभयो। सूचना निकालिसकेपछि 1-1.5 महिना अगाडि नै सूचनामा मैले लोकसेवाको मान्छेलाई गराउनुहोस्, किन भन्दा लोकसेवाको मान्छे ल्याएर गराइसकेपछि अब लोकसेवाको आउन मिल्ने हो कि होइन त्यो त आफ्नो कुरो हो।
स्थानीय तहमै लोकसेवाको मान्छे आउन मिल्छ मिल्दैन त भने फरक बाटो भयो। तर लोकसेवाको मान्छेलाई गराउनुहोस् भनेपछि कार्यपालिका मिटिङमै मैले कार्यपालिका मिटिङमा उहाँहरूले कहिले पनि देखाउनु भएन, किन त मान्छे राख्नुहुन्छ, तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ मान्छे राख्नुहुन्छ, तर कसरी राख्नुहुन्छ भने मैले पनि त्यो सूचना टाँगिन्छ तर पहिलेको टाँगिन्छ, किन आज टाँग्दै छ भने पहिलेको टाँगिन्छ। त्यस कारणले गर्दाखेरि त्यो निर्णय हामीलाई स्थानीय तह सरकार 2074 को ओले के भनेको छ भन्दाखेरि उपस्थिति उठेको खण्डमा नगर प्रमुखले मात्र छेके पुग्ने भनेर लेखाएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो होला सायद निर्णय लेख्नुहुन्छ, ल्याउनुहुन्छ, एकैचोटि 12-15वटा एजेन्डामा छलफल गराउनुहुन्छ। महिनाको मिटिङ मासिक मिटिङ नबसे तापनि अब एकैचोटि 3 महिनामा मिटिङ बस्यो भने पर 3 महिनामा मिटिङ बस्छ, 3 महिनामा मिटिङ बसेर एकैचोटि निर्णयहरू 14वटा 15वटा एजेन्डा हुन्छन्। जबकि कार्यपालिका मिटिङ ए महिनाको एकचोटि बस्न पर्ने हो कि होइन? कार्यपालिका मिटिङ उहाँले राख्नुहुन्न कहिलेकाहीँ, अब उहाँको अनुकूल तरिकाले राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अनुकूल राखेर त्यतिखेर पनि सबै कुरा बाहिर आउँदैनन्, नआइसकेपछि हामी वडा अध्यक्षहरू सम्पूर्ण वडा अध्यक्षलाई पनि किन सबै चिज थाहा नभएको किन जानकारी हामीलाई पाउँछौँ पछि मात्रै। अस्ति भर्खर मात्रै प्रमुख आदरणीय दाजु कमल प्रसाद भूषालज्यूलाई कोभिड लगाइसके पश्चात 12 गते नगरपालिका खुल्ने भन्ने कुरो भयो। अघिल्ला 7 गतेसम्म तपाईँको टिन नगरपालिकामा टिन भरिभराउ छ, 12 गते आउँदाखेरि एउटा पनि टिनको बाटो छैन। बिहान गएर हेर्दाखेरि यो कसले बाँड्यो, कसले बाँड्यो यो? बन्दको बेलामा टिन जान्छ यो, किन सन्धिखर्क नगरपालिकाको व्यथिति मैले आजसम्म भुलेको थिएन। मैले आज पत्रकार सम्मेलनमा बोल्ने भएँ, मलाई पार्टीले पनि रोक्न लगाओस्, यदि पार्टीले पनि मलाई रोक्न लगाओस्। हिजो बिहान मैले एउटा कलमको मूल्य मैले 170 रुपियाँको 70 रुपियाँ पाइने पेन 135 रुपियाँमा मैले त्यो नगरपालिकाको बिल देखेँ। त्यहाँ गएर हेर्नुहोस् तपाईँले अहिले पनि त्यहाँ प्रमुख त्यहाँ सायद गएर त्यो उसमा बसन्त सर्कोमा गएर फर्निसिङ अथवा फर्निसर यस्तै यस्तै किनेर र 1,47,000 रुपियाँको कोठा डेकोरेसन गर्न लिएर गएको छ व्यक्तिको रूपमा, कर्मचारीले व्यक्तिको रूपमा लानु छ। मैले यो बिल पास हुन सक्दैन म नगरपालिकामा भने, मैले जीवन सरलाई भनेको थिएँ, तपाईँले यो बिल पास गर्नुभयो भने मैले असार बसन्तको बेलुका आएर मैले हेर्नेछु, तपाईँले यो 1 लाख कुनै पनि व्यक्तिले 3,52,200 3,52,200 समथिङको यस्तै बिल कोठाको आफ्नो व्यक्तिगत रूपमा लिएर जानुभएको थियो, उहाँले लिएर जानुभएको थियो। त्यो बिल पास हुन सकेको छैन। अझै पनि तिनी जनताहरू मरेका छन्, तिनी व्यवसायीहरू मरेका छन्, गएर सोध्न सक्नुहुन्छ। प्रियङ्का भाँडा पसल, त्यसपछि लिएर अर्को बसन्त सरको के फर्निसिङ रितायन साहित्य फर्निसिङ, त्यसमा पनि गएर उहाँहरूको बिल पास भएको छैन। किन भन्दाखेरि उहाँहरूले लिएर जाने तिनी व्यवसायीहरूले पैसा नपाउने पनि त भएन नि। किन भन्दाखेरि यो व्यथिति अब सबै चिज बाहिर ल्याउनुपर्छ, व्यथिति गर्नुहुन्न, सुशासन तरिकाले जानुपर्छ। मैले सोधेँ तपाईँले, मैले अस्ति बेलुका मैले कार्यकारी सरलाई भने तपाईँ म सर पत्रकार सम्मेलन गर्छु यसो, तपाईँ त सुशासन सम्बन्धीको संयोजक हो भन्नुभयो। 3.5 वर्ष भयो मलाई थाहा छैन संयोजक म कसरी बनाउनु कसले उहाँले बनाउनु मलाई सुशासनको संयोजक, त्यो मलाई चाहिँ आज 3 वर्षमा थाहा हुनु पर्दैन, उहाँले बनाएको हुँदैन। मैले जब कुरा बाहिर निकाल्छु भन्दाखेरि त सुशासनको संयोजक हो तपाईँ त गर्न मिल्दैन अरे। म सुशासनको संयोजक भएपछि त बल्ल गर्न मिल्छ। यो सुशासनको सम्बन्धी त किन भन्दाखेरि सुशासनको संयोजक रहेछु मैले बल्ल थाहा पाएँ। त्यस कारणले गर्दाखेरि यिनी भित्र भएका व्यथितिहरू बाहिर निकाल्नुपर्छ भनेर मैले उहाँको पनि त्यसको लागि उपस्थित हुनुभयो।
जस्तो कि अध्यक्षज्यू, म हिजोको परीक्षामै केन्द्रित हुन चाहेँ। हिजो परीक्षा स्थगन हुनुको प्रमुख दोषी चाहिँ नारायण खड्का, किनभने नारायण खड्काले नगर आरोप पनि तपाईँलाई लागिरहेछ।
त्यो अब यता सुन्नुहोस्, मैले यसको संयोजक युगलनाथ सर हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ। एकजना पनि मैले एउटा आजसम्म कुनै पनि चिज बोलेको रहेछ भने यो मान्छे राख्दिनँ बोलाउनु भनेको रहेछ भने त्यसै दिन नारायण खड्का यो किन भन्दाखेरि यो राजनीतिको र नाम नलिकन यो धरतीमा रहने छैन, किन भन्दा यो पनि ढुक्क हुनु होला। मैले यो पत्रकार सम्मेलन मार्फत भन्न चाहेँ, एउटा पनि मान्छे तपाईँले फेर गर्नुहोस्, सुरुदेखि नै भनेको छु मैले, तपाईँले फेर गर्नुहोस्, यो गर्न पाउनुहुन्न, तपाईँले राख्ने भए गर्नुहोस्, तर भने लोकसेवाको मान्छे ल्याएर फेर गरिदिनुहोस् तपाईँले भनेको छु मैले। यही पत्रकार सम्मेलन मार्फत भन्न चाहेँ, एकजना पनि कुनै प्रमुख प्रशासकीय अधिकृत, मेयर, उपमेयर र अरू त्यहाँ युवलाल सर कसै मान्छेलाई मैले भनेको रहेछु भने यो धरतीमा नाम रहने छैन, तपाईँले स्पष्ट पारिदिनु।
हिजो परीक्षा स्थगन भइसकेपछि तपाईँको नगरपालिकाको मेयर उपमेयरले ती परीक्षार्थीहरूसँग चाहिँ क्षमा माग्ने काम गर्नुभयो वा गर्नु भएन?
मेयर उपमेयर साहब आफ्नो कार्यव्यस्तता कारणले होला कतै जानुभएको थियो होला, मैले सोधेको थिएँ, मैले सोधिसकेको उदाहरण थियो। तर प्रमुख प्रशासकीय अधिकृतले मैले लाइभ भिडियोमै हेरेको थिएँ। म त्यतिखेर म शोक सभामा थिएँ, किन भन्दाखेरि म फलाम खेल्छु। लाइभ भिडियो हेर्दाखेरि विविध कारणले गर्दा रोकियो, त्यस कारणले गर्दा म क्षमा आचना गर्दछु भनेर प्रमुख प्रशासकीय अधिकृतले लाइभमै गर्नुभएको थियो, सब भाइहरूले लाइभ हालेको थिएँ, तर मेयर उपमेयर साहबले गर्नुभएको छैन।
जस्तै राख्नु भएको छ भने के कस्तो जवाब पाउनु भएको छ नि?
त्यहाँनिर मैले पटक पटक सबै वडा अध्यक्षज्यूलाई तपाईँले पनि सोधिदिनु होला, पटक पटक मैले कार्यपालिका मिटिङमा राख्छु, तर लास्टमा सुनाइ हुँदैन, त्यहाँ त्यति जवाब पनि आउँदैन। लास्टमा गएर के किन भन्दाखेरि अब त्यो नआइसकेपछि त्यो कार्यपालिका मिटिङमा मैले धेरै पटक राखेँ, तपाईँले यसो नगर्नु, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नु भनेर सुझाव सल्लाह मैले दिइराखेँ। तर भए पनि मेरो अब त्यहाँ सबै त मलाई किन भन्दाखेरि मलाई लाग्छ मेयर उपमेयर साहबहरूले पनि अलिकति सुशासन सम्बन्धी लान त खोज्नुहुन्छ, त्यहाँ निष्पक्ष गर्न खोज्नुहुन्छ, तर किन भन्दा यो कर्मचारी तन्त्रलेबाट जुन यो कृष्ण सापकोटाको तर्फबाट खासै त्यस्तो देखिएको छैन, मैले देख्न पाएँ सकिनँ। कर्मचारीबाट हुन त होला, जनप्रतिनिधि पनि होला, नमुछेको होला, म सबै मैले भन्न सक्दैन, तर भए नि बढी त्यो चाहिँ कर्मचारी तन्त्रबाटै भएको छ होइन। किन भन्दाखेरि इन्ट्रेस्टमा हो होइन त मैले भएन, तर किन भन्दाखेरि एक हप्तासम्म मैले सुनेअनुसार मेयर साहबको जुन प्रमुख प्रशासनिक अधिकारीले भन्नुभयो, अब मेयर साहबको भतिजी छिन्, उपमेयर साहबको भतिजो छ, अब तपाईँले भनेर हुन्छ र भन्नुभयो। एकचोटि मैले त्यो भेटेर होइन सर यो नगरौँ, यो गर्दा किन त सन्धिखर्क नगरपालिका एकजना दुईजना कर्मचारी राख्दैमा के फरक पर्दैन, तर यो नगरौँ भनेर भने उहाँलाई चाहिँ तपाईँले भन्नुहुन्छ र भनेर हिँड्नुभयो। ल ठिक छ, होइन त्यो होइन, तर सूचना त्यसपछि उहाँले सूचना निकाल्नुभयो। सूचना निकालिसकेपछि एक डेढ महिनामा परीक्षा गराउनु भयो। परीक्षा हिजोको तरिका त्यही हो, किन स्पाइरलमा क्वेसन पेपर छ, किताब मैले हिजो लक्ष्मीनारायण चुडालज्यूलाई पनि सबै भनेको छु मैले सर हामी पढ्छ, तर होइन यसो यदि नराम्रो काम गर्नेलाई मैले पनि नराम्रो काम गर्छु भने पर म तौरदलको जिल्ला अध्यक्ष भए पनि सन् 12को वडा अध्यक्ष हुँ। मैले सन् 12मा नराम्रो काम गर्दै गर्दा त्यो गरेँ भने पर तपाईँले मलाई पनि सजग बनाउनुपर्छ, किन भन्दा तपाईँहरूले नै सजग गराउने हो। किन भन्दा मलाई हामी पनि सिकाइको परिसरमा छौँ नि त, हामी सबै सिकेर आएका छौँ भने त छैन त। सिकाइ गर्ने क्रममा अलिकति केही काम त्रुटि म मात्रै पनि हुन सक्लान्, त्यो फरक कुरो हो। तर किन भन्दा त्यो काम गर्दै जाने क्रममा नियोजित नभए पनि त्यो कार्यक्रम त्यो हुनसक्छ, तर सबै चिज नगर प्रमुखज्यूले पनि सबै बुझेर आउनुभएको छैन। किन भन्दाखेरि त्यहाँ मैले हिजो देखेँ, मैले देखिसकेँ, हिजो देख्दै गर्दा मेयर साहबलाई पनि पुरै चिज थाहा भएको नभएको मैले माने। मेयर उपमेयरलाई सबै चिज भन्न पर्ने होइन, स्थगित हुन्न थियो। किन स्थगित हुन्थ्यो परीक्षा? किन भन्दाखेरि मैले बचाउन खोजेको हुन्थेँ भने आफ्नो पार्टीको मेयरलाई बचाउने, अर्काको पार्टीको उपमेयरलाई खाल्टा हान्ने, त्यस्तो पनि कहीँ हुन्छ? व्यथिति चिज सम्बन्धी बाहिर निकाल्नुपर्छ। त्यस कारण यो एकदम क्लियर हो। मैले त्यहाँ भोलि आएन कोही गरेर चुक्नेवाला छैन।
हामीले हेरेका थियौँ किन सधैँ है।
होइन हेर्नु थियो, मैले पनि हेरेको थिएन, जब हिजो गएर त्यहाँ देखेँ त्यसपछि लिएर त्यो जब देखिसकेपछि त्यो जुन तरिकाले परीक्षा हुन लागेको थियो त्यो मलाई सही भएन, त्यही भएर मैले त्यो स्थगित गर्न लगाएको। तर त्यसपछि भनेको छु मैले, सर यसरी हुन सक्दैन, साइड पनि त्यो सर यस्तरी चुनाव हो, यसरी परीक्षा हुन सक्दैन, तपाईँले नगर्नुहोस् भन्दा तँलाई एक घन्टा टाँसेर देखाउँछु भनेर भन्नुभयो। उहाँले के टाँस्ने अधिकार छ? किन उसले टाँस्ने अधिकार थियो न? त्यो टाँस्ने अधिकार थियो भने त्यो 27 जनाको आवेदन फर्म किन लिने? तिनी गुल्मी रूपन्देहीबाट आएका तिनी विद्यार्थीले किन दोख दिने? उहाँ टाँस्दै हुन्थ्यो नि त, स्वच्छ गरौँ भन्न नपाउने।
हिजो परीक्षा भएको भए को को पास हुनुहुन्थ्यो?
खै यसको बारे मलाई यो त अब को को पास हुनुहुन्थ्यो भन्दाखेरि त अब दुईजना पहिले जो आउनु थियो उहाँ पास हुनुहुन्थ्यो होला, तर मलाई को पास हुनुहुन्थ्यो भन्ने कुरो मलाई पनि यसको कुरो थाहा भएन।
उहाँलाई थाहा छ।
दुईजना भनेको भतिजीहरू।
मेयर साहबको भतिजी, उताको भतिजी।
खै अब को को पास हुनुहुन्थ्यो भनेको दुईजना पास किन भन्दाखेरि पहिला काम गरिराख्नु थियो, किन भन्दा ऊ थियो, तर त्यो को भनेको मैले भन्न सक्दैन।
तपाईँकै भाषामा मैले एउटा मेरो।
लड्न राम्रो, लड्न मलाई पनि आउँछ भनेर भन्नु। त्यहाँ उहाँले मेरो मुखमुख औँला लैसकेपछि म हात पछाडि लगाएँ, किन भन्दाखेरि मैले हात हाल्नु भनेको अलिकति मूर्खता हुनसक्छ, किन भन्दाखेरि त्रुटिपन हुनसक्छ भनेर मैले हात पछाडि लिएर गएँ। हात पछाडि लिएर गएँ, तपाईँले हान्न खोज्नु भएको, हान्नुहोस् न उसानी भनेर मैले यसो गरेँ। त्यो गरिसकेपछि उहाँ हिँड बाहिर हिँड भनेर हिँड्नु, म पनि उसानी माथि आइसकेपछि उसानी हिँड्न त आइज लड्नको लागि, उहाँले लड्नको लागि, उहाँले लड्नको लागि बाहिर हिँड भन्नु, मलाई पनि राम्रोसँग गेम खेल्न आउँछ, ल बाहिर हिँड, बाहिर गएर हिँड्नु भनेर उहाँले युनिफर्म हेर्नु फेरि, म युनिफर्म लगाएको भएर भनेर मात्रै भन्नु।
बाहिर भनेको लड्नको लागि।
उहाँ त मलाई लाग्छ अब यो सन्धिखर्क नगरपालिकामा राम्रोसँग भएर जानको लागि आग्रह गर्न चाहन्छु।